स्कर्पियोमा सवार थियौँ, हामीलाई उद्धार गरिएको छ भने स्कर्पियो खोलामा फसिरहेको अवस्था छ। यस्तो अवस्थामा यहाँका सुरक्षाकर्मी, यहाँका स्थानीय निकायका जनप्रतिनिधिहरूको उपस्थित नभएको देख्दा यहाँका स्थानीय बासिन्दा यात्रीहरू बडो आकर्षित देख्नुभएछ। श्रोताहरू, यहाँले देख्नुभयो गाडी भर्खर उद्धार गरिएको छ। यहाँहरूले सहचालक र चालकहरूको सहयोगमा गाडी उद्धार गरिएको छ, जेसिबी उद्धार गरिएको छ र यसै गरी धेरै गाडीहरू आउने। सिन्धुली जिल्लाको यो फिक्कल गाउँपालिका अन्तर्गत रहेको यो एक फिक्कल गाउँपालिका वार्ड नम्बर 6 मा रहेको एक खोलामा आज चाहिँ नि बाढीमा गाडी फसिरहेको अवस्था छ। जुन गाडीमा म स्वयं आफै थिएँ र सो गाडी अहिले उद्धारको लागि उद्धारकर्मीहरू खटिरहनु भएको छ। जहाँ हामीले एकजना पनि यहाँ बिहान 7 बजे, करिब 7 बजेदेखि जुन यो बाढी आएर गाडी अवरुद्ध हुँदा पनि यहाँ एकजना पनि प्रहरी तथा जनप्रतिनिधि नपाएको अवस्था देखिएको छ। जहाँ यहाँ 20,000 भन्दा बढी मानिसहरू अलपत्र भोकै पानीमा भिजेर बसिरहनु भएको छ र यहाँका स्थानीय बासिन्दा, सवारी चालकहरू, सहचालकहरू गाडीको उद्धारको लागि खटिनु भएको छ। हामीलाई चाहिँ नि एउटा ट्र्याक्टर आएर हामीलाई उद्धार गरेको अवस्था हो भने सो उक्त गाडीमा एकजना ड्राइभरले प्रयास गरिरहनु भएको छ र अरू उद्धारकर्मीहरू खटिरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ, यहाँ उभिनुभएका जुन यात्रामा रहनुभएका यो महानुभावहरू हुनुहुन्छ। तिनवटा जिल्लाको यो जुन एउटा मात्र बाटो सोलुखुम्बु, खोटाङ, त्यसै गरी ओखलढुङ्गाको एक मात्र बाटो आज जुन बाढीका कारणले अवरुद्ध भएको छ। करिब 2 वर्ष अगाडि थालनी गरिएको यहाँको पुल निर्माण सम्पन्न हुन नसक्दा आज यो समस्या आइरहेको छ। श्रोताहरू, म यहाँलाई के अवगत गराउन चाहन्छु भने म यहाँका स्थानीय बासिन्दाहरूसँग पनि केही अन्तर्क्रिया लिने कार्यक्रम राखेको थिएँ। दिउँसो करिब 2 बजे यहाँहरूले भन्नुभएको थियो यहाँका जनप्रतिनिधिहरूले चासो नै देखाउनु भएको छैन, फोन स्विच अफ गरेर बसिरहनु भएको छ भनेर यहाँका स्थानीय बासिन्दाहरूले आक्रोशित हुँदै रिस पोख्नु भएको थियो। यहाँले देख्न सक्नुहुनेछ जुन एउटा स्कर्पियो छ, जुन हामी नै म स्वयं सवार थिएँ, त्यसबाट हामीलाई एउटा ट्र्याक्टरबाट उद्धार गरिएको छ। तर त्यो स्कर्पियो यस्तो अवस्थामा छ कि जुन वार्न पारको अवस्थामा छ, त्यहाँ उद्धारकर्मीहरू खटिनु भएको छ। यहाँ जुन यो फिक्कल गाउँपालिका वार्ड नम्बर 6 मा एकजना पनि प्रहरी भेटिएको छैन र यहाँ सुरक्षाकर्मीहरू त्यसै उद्धारकर्मीहरू कोही पनि भेटिएको छैन। जहाँ यात्रुहरू आफै स्वयं खटिरहनु भएको छ भने चालक सहचालकहरूले यहाँ उद्धार गरिरहनु भएको छ। यस्तो अवस्थामा जनप्रतिनिधि र देशको स्थानीय सरकारको भूमिका यहाँ कति पनि नरहेको हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा आज यात्रुहरू उद्धार भइरहेका छन्। यहाँले देख्न सक्नुहुनेछ यस्तो दयनीय अवस्था, हाम्रो देश नेपालको दयनीय अवस्था देखेर यहाँ बडो दुःख लाग्छ। यहाँले देख्न सक्नुहुनेछ यहाँ हामीसँग एउटा ट्र्याक्टर छ भने करिब 4 बजे मात्र आएको एउटा जेसिबीले उद्धारको लागि प्रयास गरिरहेको छ। श्रोताहरू, यहाँलाई म के अवगत गराउन चाहन्छु भने करिब बिहान 7 बजेदेखि यो खोलामा जुन भल आएर यो गाडीहरू काठमाडौँ जान हिँडेका जुन सोलुखुम्बु, खोटाङ र ओखलढुङ्गाका गाडीहरू, त्यसै गरी काठमाडौँबाट, त्यसै गरी देशका विभिन्न ठाउँबाट आएका गाडीहरू यहाँ अवरुद्ध भएर यहाँ खोलामा बसिरहेको अवस्था छ भने उद्धारको क्रम जारी रहेको छ। मानिसहरूलाई बोकेर तारिएको छ भने कसैलाई चाहिँ ट्र्याक्टरमा तारिएको छ। जहाँ हामीले जनप्रतिनिधि यहाँको वडाध्यक्षलाई फोन सम्पर्क गर्न प्रयास गरेका थियौँ। फोन सम्पर्क गर्ने क्रममा उहाँको फोन स्विच अफ भनेको अवस्था थियो र यहाँ सुरक्षाकर्मीहरू बिहान 7 बजेदेखि करिब अहिले 6 बजेको समयसम्म पनि उपस्थित हुन सक्नुभएको छैन। यस्तो अवस्था, दयनीय अवस्था देखेर यहाँका यात्रुहरूले भन्नुभएको छ कि हाम्रो कर हाम्रो लागि खर्च नभई यहाँ कहाँ खर्च गरिएको छ, हामीलाई उद्धार गर्नको लागि हामीले हाम्रा देश नेपालका सुरक्षाकर्मीहरू पनि यहाँ पाएनौँ भनेर यात्रुहरू कतै रुने कराउने गर्नुभएको छ भने कतै भौतारिरहनु भएको छ। यहाँहरूलाई म अवगत गराएँ। अहिले यहाँहरूले देख्न सक्नुहुनेछ एउटा ट्र्याक्टरले स्कर्पियोलाई तानिरहेको अवस्था छ भने जुन पानीले यता आउन नदी पानीले स्कर्पियोलाई पल्टाउन खोजिरहेको अवस्था छ। यहाँहरूले देख्नुभएको छ जुन यो सिन्धुली जिल्लाको फिक्कल नगरपालिका वार्ड नम्बर 6 को यो सोक खोलामा यो यस्तो जुन घटना भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। हामीलाई बडो दुःख लागिरहेको छ। हामी नै म जुन स्कर्पियोमा म स्वयं आफै सवार रहेको थिएँ र मलाई चाहिँ नि एउटा ट्र्याक्टरमा उहाँ उद्धार गरिएको थियो। हामी लगायत सबैजना उद्धार गरिएको छ र त्यहाँ चालकले प्रयास गरिरहनु भएको छ गाडी पार गराउनको लागि। यहाँहरूले देख्न सक्नुहुनेछ दर्शकवृन्द, यहाँ यात्रा गरिरहनुभएका यात्रुहरू यहाँले देखिरहनु भएको छ भने केही गाडीहरू गन्तव्यतिर लागिसक्नु भएको छ। यहाँहरूले निर्माणाधीन पुल पनि देखिरहनु भएको छ। संवाददाता भोलानाथ पौडेल यहाँहरू सामु एउटा जुन दयनीय अवस्थाको एउटा भिडियो देखाउन गइरहेको छु, जहाँ हामी आज काठमाडौँबाट सोलुखुम्बुको लागि यात्रा गरिरहेको अवस्था थियो, जहाँ यो सिन्धुली जिल्लाको फिक्कल गाउँपालिका वडा नम्बर 6 मा रहेको एक खोलामा आज बाढीले गर्दा करिब बिहान 7 बजेदेखि बेलुका अहिले 6 बजेको समयसम्म यो बाटो अवरुद्ध भएको छ र जुन गाडीमा म सवार थिएँ जेसिबी, सोही गाडी आज चाहिँ यहाँ खोलामा फसिरहेको अवस्था छ र जेसिबी र एउटा ट्र्याक्टरले उद्धारको लागि, त्यसै गरी यहाँका चालकहरू, सहचालकहरू, यात्रुहरू उद्धारका लागि खटिनु भएको छ। करिब बिहान 7 बजेदेखि खोलामा बाढीका कारण यहाँ अवरुद्ध भएपछि यात्रुहरू भोक भोकै अतालिएर बस्नुभएको थियो। यस्तो अवस्थामा हामीहरूले यहाँ पाएका छौँ। जुन अवस्था देखेर यहाँका यात्रुहरू देशलाई धिक्कार्दै बसिरहेको अवस्था छ। यहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने हामी जुन स्वयं म सहित हामी स्कर्पियोमा सवार थियौँ, हामीलाई उद्धार गरिएको छ भने स्कर्पियो खोलामा फसिरहेको अवस्था छ। यस्तो अवस्थामा यहाँका सुरक्षाकर्मी, यहाँका स्थानीय निकायका जनप्रतिनिधिहरूको उपस्थित नभएको देख्दा यहाँका स्थानीय बासिन्दा यात्रीहरू बडो आकर्षित देख्नुभएछ। श्रोताहरू, यहाँले देख्नुभयो गाडी भर्खर उद्धार गरिएको छ। यहाँहरूले सहचालक र चालकहरूको सहयोगमा गाडी उद्धार गरिएको छ, जेसिबी उद्धार गरिएको छ र यसै गरी धेरै गाडीहरू आउने क्रममा छन्। यस्तो अवस्था देखेर यहाँ जुन देशका सुरक्षाकर्मीहरू तथा जनप्रतिनिधिहरू उपस्थित नभएको देख्दा यहाँका यात्रुहरू, यहाँका स्थानीय बासिन्दाहरू धेरै आक्रोशित भएका छन्। यहाँ देख्न सक्नुहुनेछ निर्माणाधीन पुल जुन दुई वर्ष अगाडिदेखि निर्माणको लागि काम गरिए तापनि अझ सम्पन्न हुन सकेको छैन। देशका तीनवटा जिल्लाको एउटा मात्र बाटो रहेको यस सिन्धुलीको यस बाटोमा व्यवस्थित पुलहरू र व्यवस्थित बाटो नहुँदाले यात्रुहरूले वर्षौँ पछि दुःख सास्ती खेप्दै आएको यहाँहरूलाई जनाउन चाहन्छु। हवस्, धन्यवाद।